ए बुडि आमा, यो के हो? यो च्याउ के हो?
खै के हो,
यो च्याउको नाम के हो?
केही थाहा छैन भन्ने रे।
के थाहा? नखाने च्याउ किन ल्याउनु भयो? साथ ढल्नु होला नि फेरि।
धर्दैन
यहाँ यस्तो लिएर आउने हो, यो पाक्ने खाने च्याउ कि नखाने च्याउ यिनले थाहा छ कि थाहा छैन?
किन हाम्रो साँझ जस्तै गर।
यो के च्याउ हो यो? एउटै लिएर आउनु भएको छ?
अँ
कुन वनमा गएर धेरै लिएर आउनु भएको रहेछ त। यो आजलाई हुन्छ यो?
ए ठिक छ,
आजलाई हुन्छ यो? आजलाई हुन्छ?
यति हुन्छ, यति हुन्छ।
यो के च्याउ हो यो?
खै के चाहिँ हो, नखान्छ मर्नु त होला भन्ने रे क्या।
मर्ने च्याउ पनि ल्याउनुहुन्छ त? यस्तो आमा पनि मर्ने च्याउ ल्याउनुहुन्छ र?
अँ मर्ने चाँडै।
किन ल्याउनु? अस्ति भर्खर खाएर मरेको तपाईँ पनि यस्तो गर्नु हुँदैन है, नचिनेको च्याउ नल्याउनु होला।
अँ नचिने च्याउ
खायो ढिरो हिँड्यो भने जस्तो हिँड्ने होला फेरि काला खोलानु।
कालो खोला नि किन्छ।
अर्को यहाँ यो खाने च्याउ कि नखाने च्याउ नि, यता नि त आँप समातिरहेको छ। यस
ए हेर
के हो त्यो
नखाने च्याउ।
नखाने च्याउ?
अँ
तपाईँले सबै नखाने च्याउ ल्याउनु भएको छ। यस्तो नखाने च्याउ हुन्छ नि त। यो रातो च्याउ के हो यो?
रक्त्यौ
रत्यो यसो यो न यो सेत्यो हो, सेत्यो कान्छी च्याउ लेखा छ र यहाँ कान्छी कसरी चिन्ने त?
यो कान्छी च्याउ हो। मैले यो
यो सबै एउटै।
ए
बुढिआमा तपाईँले बेर्नु भयो च्याउ एउटा त्यो च्याउ यो बेर्नु भयो
आउँदाखेरि
यिनले जम्मा यति भेटाएको थिएन।
मैले एउटा बेरेन।
यो के काम भयो च्याउको? यो पुग्छ, छाक पुग्छ यो? हुन त आलु रङ्गाउने भयो यसलाई गरेर है। तपाईँले यो झन् कतिजनालाई यो कतिजनाले छोराछोरीले दिने होइन?
मैले मात्रै खाने हो यो, मैले मात्रै। अँ
कति कन्जुस।
कन्जुसी होइन, मर्ने च्याउ भन्छन् त, तिमीलाई के खान दिन्छ?
ए मर्ने च्याउ भन्छ नि छोराले पनि, आमाले ल्याएको विश्वास छैन। ए त्यो तपाईँले खाइरहनुहुन्छ कि हिँड्नु भएन? अनि के पकाइदिनुहुन्छ त छोराहरूलाई?
दाल पकाउँछन् खान्छ,
यसमा के के मिसाउने? आलु?
केही पनि मिसाउनु
यिनले के मिसाउने हुन्?
तिमी पनि त्यही मात्रै,
यिनले के मिसाउने हुन् क्या यो? ए यिनले झन् कालै कालो च्याउ कानो यो कसले फाले हो कि यो दान दिए जस्तो च्याउ लिएर आएको छिन् यिनले पनि।
त्यही मात्रै। अँ कालो च्याउ।
यिनले त अलि राम्रो रहेछ नि, तर कलाइरहेको छैन आज। भात धिरो चाहिँ जाने भयो। धिरो खाने हो कि रोटी खाने हो त आज? तपाईँले के खानुहुने भन्नु त?
अन्त बिहान म त भात खाने, गऱ्याम गऱ्याम, अँ गऱ्याम गऱ्याम।
भात? भात खानुहुन्छ? अनि गर्याम गर्याम गर्छ पाकेको भात?
अँ
बुढी आमा आज त घर त्यो दाँत, तपाईँको दाँत केले खाइदियो?
बाँदरले।
आज च्याउ खोज्न गएको बाँदरले खाइदियो।
अँ
ल ल, त कति वर्ष हुनुभयो आमा?
सह त
70। 84 पूजा गर्ने होला त?
गर्दैन।
किन
अँ सिधै खोलामा
सिधै खोलामा गर्ने हो त? यस्तो अहिले भनेर हुन्छ।
हुन्छ।
तपाईँले बाख्रा पाल्नु भएको छ, तपाईँ त्यत्रो छोराछोरी पाल्नु भएको छ, अनि
मैले कसैलाई पालेको छैन।
पाल्नु भएन तिन बाख्रा के गर्ने हुन् त नि?
अँ तिनी बाख्रा त अब मैले पालेको छु, अरूलाई त मैले पालेको छैन।
फेरि पाले छैन, उनी आफै पाले छैन, हातखुट्टा उमारे छैन होइन? ठिकै छ। आज चाहिँ यो च्याउ बनाउनु ल, टक्क लाएर खाने होइन? मलाई दिनुहुन्छ कि नै
खाने तिम्रो त तैँछ
यो च्याउ? यो चाहिँ नि यो च्याउ खाने क्या मैले? यो च्याउ केसँग आज के बनाउनु हुने त?
त्यही खानु होला। मैले भात पकाउँछु, भात यही च्याउ।
भात मात्रै? अस्ति त के भन्नुहुन्थ्यो अरे? खायो धिरो भन्नु त, भन्नु न। अस्ति त के भन्नुहुन्थ्यो त? खायो धिरो, खायो पकायो धिरो, खायो हिँड्यो।
अँ
अरू भन्नु तपाईँले भन्नु न, भन्नु क्या, भन्नु त।
पका ढेँडो खायो हिँड्यो।
अनि धिरोसँग खाने होला त किन भातसँग हुनुहुन्छ?
ढेँडो मैले खान्न, त्यो त कहानी पो
खानुहुन्न? अनि अर्को के कहानी पनि भन्नुहुन्थ्यो, भन्नु त, राम्रो राम्रो कहानी भन्नु त।
भन्ने
उतिर भाग्दैन।
मुख्य म त।